त म हेर्नु आएको आज कति वर्ष बादमा झन्डै मैले नोकरी होइन, म पनि कन्ट्र्याक्टर हो।
हजुर, ए हजुर
त्यो कन्ट्र्याक्टर 72 वर्षदेखि छोडेको हो, 15 वर्ष बादमा यो ओह्रालो आएर यो हेर्नु आएको।
हजुर। ल त दर्शन भाइले डाँडा काँडा पहाड जङ्गल खोला नाला मात्रै देखायो भनेर चाहिँ मन नदुखाउनुहोस् होला है। अहिले भन्नेछु म यहाँ बलुवाबासमा, यो मेरो दोस्रो भ्लग हो बलुवाबासबाट होइन। यहाँनिर काम चलिरहेछ, ब्युटिफिकेसनको काम भइरहेछ ब्रिजमा भनेदेखिलाई। र माथिल्लोपट्टि जो ब्रिज देखिरहनु भएको छ, यो ब्रिजलाई पनि स्काई वक गर्ने चाहिँ ठाउँ बनाउने भनेर चाहिँ यी ग्लास लाउने काम भइरहेछ है। आज भने भ्लग यहीँबाट हुनेछ। नमस्ते सेवा र फ्याबुलो, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु दर्शन योन्जन लामा भ्लग्समा है। अनि हेरेर लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला। अहिले भनेछु मैले भनिहालेँ, यहाँ बलुवाबासमा सिङतामको यो रोड हुँदै आएको। यहाँ आउनुभयो भनेदेखिलाई चाहिँ बाटो चाहिँ ठिकठाकै छ होइन, राम्रै नै छ। फोर विलर्सको लागि पनि टु विलर्सको लागि पनि राम्रो नै हो। अनि अर्को कुरो चाहिँ के भनेदेखि अलिकति अप चाहिँ पर्छ बाटो है, ओह्रालो अलिकति अब के भन्नु, बगर झर्ने बाटो हो, खोला झर्ने बाटो हो होइन। अनि यो ठाउँहरू छ हाम्रो। र आजको भ्लग म यहीँबाट सुरु गर्नेछु है त। बुझौँ तल जो जसलाई पनि भनिरहेको थिएँ, भर जो जो पनि यहीँ हुनुहुँदो रहेछ, उहाँसँग पनि कुराकानी गर्ने। कस्तो दामी बनाइरहेछ यार, बबाल। र पहिला म आउँदाखेरिलाई चाहिँ यो रोड पनि भत्किएको थियो, तपाईँहरूले भ्लगमा हेर्नुभएको छ भनेदेखिलाई तपाईँलाई थाहा भइसकेको छ है। र यो रोड पनि अहिले चाहिँ बाटो चाहिँ तल खोलासम्म जानुको लागि पनि सिसी मजाले गरिसक्नु भएको रहेछ। अब हेर्दै जाउँ अगाडि, यहाँ काम गर्ने अङ्कलहरू हुनुहुन्छ होला सायदै, गाडीहरू थुप्रो आइरहेछ माथि नै। अनि ठाउँमा हाम्रो भेगमा यस्तो कुरोहरू बनिन्छ, यो पहिलोचोटि होइन, दामी इनिसिएटिभ हो, दामी। ल हेर्नु त, यो दार्जिलिङको लागि होइन, यहाँ सिङतामवासी या बिजनबारीदेखि लिएर सोमवासीहरूको लागि चाहिँ एकदमै दामी खुसीको कुरो हो। यति मात्र नभएर चाहिँ जो इनिसिएटिभ यो लिनु हुँदैछ, यो चाहिँ दार्जिलिङको लागि नै एउटा प्राउड मुभमेन्ट जस्तो लाग्यो मलाई चाहिँ है। यति राम्रो बनाउनु हुँदैछ। कोसिस गर्छु माथिबाट पनि, माथि गएर पनि यसो देखाउने काम चाहिँ म गर्नेछु है, प्रयास चाहिँ गर्छु, भनिहेर्छु, सोधिहेर्छु जो जो हुनुहुन्छ यहाँ भरुजोसँग आज भेट गर्नेछु। यहाँ दादाहरू पनि हुनुहुँदो रहेछ बिचरा, कहिलेदेखिको गर्नुभएको, यहीँ थियो अस्ति पहिला आउँदाखेरि पनि, अझ पनि यहीँ हुनुहुँदो रहेछ। आउँदैछु जो जो हुन्छ, भरोजो जो पर हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ चलिरहेछ काम यसरी।
त्यो साह्रो छेउ भयो त, एकजना साह्रो छेउ भयो, सागर र शङ्कर।
दादा सन्चै हुनुहुन्छ?
एकदम।
अझै पनि यहीँ हुनुहुन्छ है?
ए
धेरै भयो है, कति जस्तो भयो अहिले तपाईँहरू यहाँ गर्नुभएको?
6 महिना, अहिले 16 दिन भयो।
6 महिना 16 दिन पुग्यो है। र जो ब्रिज बनिँदै थियो पहिला चाहिँ, त्यो ब्रिज चाहिँ यहाँनिर अहिले चाहिँ प्लास्टरिङको काम हुँदै रहेछ, दामी बबाले बनिरहेछ। हजुर ल जो सन्चै हुनुहुन्छ? ल भरतजोलाई फेरि पनि मैले ब्लगमा निम्ताएको छु होइन। अब यसो केही कुराकानीहरू गरौँ। यहाँनिर पनि दामी जग्गा छ है गाइज, यो एकदमै।
अहिले गर्छु म।
यो माथि चाहिँ है जो यो त लगाइसकेको रहेछ आधी त है।
लाउँदैछ, त्यो पनि गर्दैछ, 3-3 फिटमा गर्दै लाउँछ।
3-3 फिटमा है ग्याप गर्दै कस्तो दामी हुने रहेछ हौ, सेट्टिस हुने रहेछ नि।
दामी हुन्छ। अब यो छैन, यो ढिपबाट चाहिँ यहाँ सबै एउटा फुट ब्रिज बनिन्छ, फुट ब्रिज बनिन्छ।
हजुर यहाँबाट चाहिँ फुट ब्रिज।
अनि त्यो दुईवटा पिलरमा चाहिँ, तिनवटा पिलरको त्यहाँ चाहिँ एउटा ठुलो क्याफे
हजुर ए क्याफे, यहाँ चाहिँ क्याफे माथिल्लोपट्टि।
हाउस बनिने त्यहाँ।
अम्बो
यो पिलरको माथिल्लोपट्टि स्विमिङ पुल, यो चाहिँ एरिया डल्लै प्लेन गरेर यहाँ चाहिँ यो गार्डनहरू बनाउने, गार्डन स्विमिङ पुल, क्याफे,
हजुर यहाँ चाहिँ गार्डनहरू, यहाँ चाहिँ स्विमिङ पुल हुन्छ, क्याफे या स्काई वक। अम्मा हो खतरा भिजन त खतरा हो नि यो हो नि त है, हामीलाई चाहिएको यस्तो हो नि त दार्जिलिङमा है।
त्यहाँबाट जिप लाइन पनि बनिन्छ यहाँनिर, यस्तो बनिन्छ जिप लाइन। बिचराले
जो के भन्नुहुन्छ न त, हामीले यो नै हामीलाई खुसी लाग्छ क्या कुरो चाहिँ यो हो नि त।
हो नि।
हामीलाई चाहिएको चाहिँ दार्जिलिङमा गर्नुपर्ने कामहरू चाहिँ यस्तो हो क्या। अनि भिजन चाहिँ यो हुनु पर्यो होइन,
अब यो ढुङ्गा बलुवा खोदालेर बेच्नु मात्रै होइन नि त होइन, यो जग्गालाई चाहिँ कसरी हुन्छ र युवाहरूको लागि यो रोजगारको व्यवस्था गर्नु पर्यो।
हो त भनेको त
यहाँ त हाम्रो त भएकैहरू त सकिसक्यो, भएकैहरूलाई नस्यारेर रक गार्डन लथालिङ्गै भइरहेछ, गङ्गामाया पार्क लथालिङ्गै भइरहेछ।
कति राम्रो। त्यही त। नमस्ते अङ्कल, नमस्ते अङ्कल, अङ्कल नमस्ते। सबैभन्दा सिनियर हाम्रो अङ्कलै हुनुहुन्छ होला सायदै, मैले यसो देख्नुमा चाहिँ।
हजुर हजुर, उहाँै हुनुहुन्छ। हजुर
म यसो हजुरलाई केही सोध्न सक्छु अङ्कल?
हजुर
कहाँदेखि हुनुहुन्छ?
हजुर, सब
कहाँदेखि हुनुहुन्छ?
सिङतामदेखि नै हुनुहुन्छ। अनि अहिले सिङताममा चाहिँ जो यो बलुवाबास भन्नुहुन्छ, यो कार्यहरू भइरहेछ यहाँनिर, स्काई वकदेखि लिएर यो ब्रिज बनियो होइन, तपाईँहरूको क्षेत्रमा यो सब कुरो हुँदै गर्दा चाहिँ कस्तो तपाईँलाई अनुभव भइरहेछ?
खुसी लाग्छ नि एकदम हो, बनिएको खुसी लाग्छ।
हजुर, यो पहिलोचोटि होला अङ्कल?
पहिलोचोटि।
अङ्कल कति वर्ष पुग्नुभयो होला नि अहिले?
90 पुग्यो नि।
90 वर्ष पुग्नुभयो। कहाँदेखि हुनुहुन्छ?
म सिङतामकै, हामी सबै एउटै गाउँको हामी।
सिङतामदेखि नै। ए, माने घुम्नै आउनुभयो आज?
अझ आज यहाँ बुढाबुढीहरूलाई है, जस्तै हामीभन्दा एजेडहरूलाई उहाँलाई हामी अब देखाउनुको लागि, घुमाउनुको लागि चाहिँ हामी ल्याएर आएको यहाँनिर।
हजुर हजुर,
यो चाहिँ हाम्रो सिङतामको यो त पहिलोचोटि यो चाहिँ एउटा हाम्रो सिङतामको चाहिँ यो चाहिँ उदाहरण भइरहेको छ।
हो
अझै एडवर्ड सरले यो गरिदिनु भएको हुनाले उहाँलाई हामी सिङतामवासी साथै आफ्नो पर्सनल हिसाबले पनि उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। किन हाम्रो यो जीवनमा यो पहिलोचोटि हामीले यो ब्रिज यहाँको बनिएको चाहिँ हामीले देख्नु पाइरहेको छौँ।
हजुर।
आउँदो भविष्यको नानी।
यो ब्रिज त ब्रिजै भयो अङ्कल, माथि स्काई वकहरू पनि हुने रहेछ नि है।
हजुर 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 हजुर, यो एकदम यो खुसीको कुरा छ है। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
किन हामीले धन्यवाद दिएर नै हामी सक्दैनौँ पनि होला उहाँलाई, किनभने यो अब सरकारबाट पनि बनिनु नसकेको चिजहरू उहाँले आफ्नो पर्सनल आफ्नो गोजीको पैसा लगाएर उहाँले यो ब्रिजहरू निर्माण गरिदिनु भयो।
ओ
उहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हामी सायद मरेर पनि उहाँलाई हामी हाम्रो आत्माले उहाँलाई एकदम शान्ति दिन्छौँ होला जस्तो हामीलाई लाग्छ तपाईँको।
हजुर। यो अङ्कल, यो यसको विषयमा पनि अलिकति भन्नु न। यहाँनिर पर तिनवटा पिलर गाडिरहेको रहेछ नि क्या, बनिरहेछ।
हजुर हजुर,
यो चाहिँ कहिलेतिर भएको होला तपाईँलाई?
यो चाहिँ तपाईँको जस्तो हाम्रो लोकसभा सांसद एसपी लेप्चा जो हुनुहुन्थ्यो, उहाँको एउटा एनपी कोषबाट चाहिँ उहाँ यो एउटा निर्माण गर्नुको लागि चाहिँ यो चाहिँ अब सुरु गरेको थियो।
हजुर
तर उहाँ यो चाहिँ अब पुरा हुनु सकेन। त्यो पैसा अब के भयो कसो भयो त्यो हामी जान्दैनौँ।
हजुर
हामी त अब साधारण अब एउटा व्यक्ति हौँ है, मान्छे हौँ।
हजुर
र यो चाहिँ तपाईँको झन्डै कुन सालमा तपाईँको यो निकै भयो, निकै वर्ष नै भयो, धेरै साल अगाडिकै कुरा हो। किन उहाँ अब संसद उहाँ एसपी लेप्चा उहाँ त बितेर पनि जानु भइसक्यो है। र उहाँले गरिदिनु भएको थियो, तर यो पुरा हुन सकेन र यो चाहिँ अधुरो रहेको थियो। यो अझै हाम्रो सिङताम र चोङथोङ सोमवासीहरूलाई चाहिँ यो चाहिँ हाम्रो अधुरो नै अब बसेर यहाँनिर यो भइरहेको थियो। तर आज यो अधुरोपनलाई चाहिँ यहाँ अझ एडवर्ड सरले यो चाहिँ पुरा गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै हामी चाहिँ सिङतामवासी सम्पूर्ण सिङतामवासीबाट चाहिँ हामी उहाँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
कति खुसी छौँ नि हो।
हजुर।
हाम्रो सिङताममा यहाँबाट गाडी जाँदैन र कति असुविधा, विशेष त सब्जीहरूको बहुत महँगो पर्छ कि दार्जिलिङबाट ल्याउँदा। यता लोकल सब्जी खानु पायो भने त हो, अर्ग्यानिक चिजहरू खानु पाइन्छ। अब सिलगढीतिरको त अर्ग्यानिक हो कि खै के को हो।
अनि यो भनौँ न, श्रीमान अजय एडवर्ड सर, उहाँकै भिजनलाई सिङतामवासीको लागि एउटा उपहार स्वरूप यो तपाईँहरूलाई सबै कुरो यहाँनिर दिनुहुँदैछ।
हजुर,
उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बहुत खुसी, बहुत खुसी। उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
हजुर हजुर। अहिले कति कति वर्ष पुग्नुभयो होला अङ्कल?
म 87 वर्ष पुगेँ।
87 वर्ष है।
हजुर,
अनि कस्तो अनुभव गरिरहनु भएछ आफ्नो गाउँमा?
म कता हो कता हो, यो त म हेर्नु आएको आज कति वर्ष बादमा।
हजुर,
झन्डै मैले नोकरी होइन, म पनि कन्ट्र्याक्टर हो।
ए हजुर
त्यो कन्ट्र्याक्टर 72 वर्षमादेखि छोडेको हो।
हजुर।
15 वर्ष बादमा यो ओह्रालो आएर यो हेर्नु आएको, ओह्रालो झऱ्यो।
आहा, 15 वर्ष बाद चाहिँ ओह्रालो झर्नु आउनुभएको है भनेपछि।
यो हामी मेरो जोरुकबाट 40 मिनटमा यहाँ आइपुग्थ्यौँ।
हजुर।
पुलबजारमा पुग्दाखेरि 1 घन्टामा टक्कै पुग्थ्यौँ। अहिले यहाँ जोरुकबाट यहाँ आइपुग्नु पनि हामीलाई गाडी लिएर आउनु पर्यो।
पहिला यो कामहरू सुरु हुँदा नि अङ्कल, यो ब्रिजहरू बनिँदा हजुरलाई कतिको विश्वास त हुनुहुन्थ्यो कि यो कामहरू यसरी हुन्छ होला भन्ने कुरो?
हजुर, होइन, एडवर्डले चाहिँ गर्छ नै होला भन्ने बहुत पूर्ण आशा विश्वास थियो।
विश्वास चाहिँ थियो। हजुर, हुन्छ, धन्यवाद अङ्कल। अङ्कलको नाम अङ्कल तपाईँको शुभ नाम?
हजुर हजुर, मेरो नाम जेबी गुरुङ, हजुर, PW contractor हो म।
जेबी गुरुङ। हुन्छ, धन्यवाद अङ्कल। PW contractor.
ए, यसको इतिहास पनि बताइदिनुहोस्,
ए यसको अलिकति भनिदिनुहोस् न यो ब्रिजको
हजुर हजुर,
अगाडिको कुन सालदेखिको यो?
सालदेखि।
यो त साल त याद छैन, तर यहाँ हाम्रो मोटा सरदार भन्नेले बनाएको, मोटा सरदार मतलब तुलोमान सरदारको बाउले बनाएको भन्छ यो हो, डिस्ट्रिक्ट बोर्डको काम हो।
थाहा छैन, हामीभन्दा जेठ हो नि त।
त्यो धेरै साल अगाडि बनाएको। अब हामी हुँदाखेरि केटाकेटी हुँदा पनि यही पुलमा हिँडेको हो। त्यति बेला मैले पनि एकपल्ट रिपेयरिङ गरेको हो ब्रिजलाई।
ए यो ब्रिज है।
हजुर,
हजुर हजुर। अनि अरू के भन्नु हजुरलाई, यसको भविष्य कस्तो देखिरहनु भएको छ अङ्कल? अब भोलिको दिनमा कस्तो हुन्छ होला?
अब त अब भोलिको दिनमा त अलिक राम्रो हुन्छ कि जस्तो लागेको छ।
यस्तै सबै योगदान दिने मानिसहरू जन्म लियो भनेदेखि हो मान्छेले पैसा त कमाउँछ नि, पैसा त अहिले कुकुरको पुच्छरमा पनि झुन्डिएको छ, तर नाम कमाउनु लागि मान्छेलाई हिम्मत हुनुपर्छ, आत्मविश्वास पनि हुनुपर्छ। कति सहयोग दिएको छ अहिले पब्लिकहरूले यो ब्रिजको लागि।
अङ्कल आफै नै पिडब्लुडीको चाहिँ कन्ट्र्याक्टर रहनु सक्नुभएको रहेछ होइन?
हजुर,
अनि पहिलाको पिडब्लुडी अनि अहिलेको कन्ट्र्याक्टर तपाईँहरूले, ए पहिलाको कन्ट्र्याक्टर अनि अहिलेको कन्ट्र्याक्टरमा चाहिँ तपाईँले के भिन्नता पाउनु हुँदैछ?
बहुत बहुत भिन्नता। पहिला त यसरी लटरपटर काम गर्नु दिन्थेन हो, कम नाफा हुन्थ्यो, अब पैसा पनि कम तिर्नु पर्थ्यो।
हजुर।
यसो ओभरसियरहरूले, इन्जिनियरहरू उनीहरूको तलब पुरै पाउँथ्यो। कतिजना यस्तो पनि आयो कि एक पैसा चियाधरी नखाने हाम्रो हातको, यस्तो अफिसरहरूमा आएको थियो। पालित साहब भन्नेहरू, मण्डल भन्नेहरू, यस्तो थुप्रो थुप्रो अफिसरहरू आयो यस्तो हो। हाम्रो हातको चिया पनि खाएन, एउटा सिगरेट खाँदा पनि 2 रुपियाँ दिन्थ्यो।
अहिले लटर पटर है अङ्कल?
अहिले त लटरपटर, आज त गोजी भरे पनि भइगयो।
हजुर
यहाँ हाम्रो पुरानो जुन झोलङ्गे पुल छैन त्यता, त्यहाँ जुन उयो बनाउँदैछ।
हजुर हजुर।
अब
अनि धेरै उत्साह है, खुसी यहाँको जनमानिसहरूमा देखियो। जो यो अगाडिको अवस्थाबारे चाहिँ के भन्न चाहनुहुन्छ त?
यो अगाडिको अवस्था त के भन्नु, यस्तो विकराल समस्यासँग जुझिरहेको थियो नि हामी वरिपरिको सोम सिङताम चुङथुङ लेजाहरूको बासिन्दाहरू त होइन।
हजुर।
अब यो चाहिँ अहिले हामी चुङथुङ चिया बगानमा अब अहिले हामी छिर्यौँ, यो चुङथुङ पऱ्यो होइन।
ए यता चाहिँ चुङथुङ पऱ्यो है जो? हजुर
अहिले फिलहाल यो चिया बगान बन्द भएको धेरै भइसक्यो, कति महिना भयो होइन।
हजुर।
अनि अब चिया बगान खोलिएको छैन, अब बन्द चिया बगान होइन, रोजगारको एकदमै बेसी खाँचो छ।
बन्छ चुङथुङ है जो?
अनि चिया बगान बन्द भएपछि चिया बगानको जुन अब गरी खाने जुन बाटो नै बन्द भइसकेपछि युवाहरू पलायन हुनु एकदमै विवश छ बाहिरतिर। अहिले दिल्ली, मुम्बई होइन, कसै बेङ्गलोर, कसै कता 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 गएर बाहिर गएर कामहरू गरिरहेको छ।
हजुर।
अनि अब जो सक्छ अलिकति उमेर छ उनीहरू त जान्छ पनि होइन, जसकोमा उमेर छैन, जसकोमा जन छैन, घरमा छोराछोरी भनेको जस्तो छैन, उनीहरूको लागि त नजिकैमा रोजगार चाहियो नि त होइन।
हो हो त।
अन्त अब चाहिँ एउटा आशाको किरण चाहिँ जागेको छ यहाँनिर होइन, कि वरिपरिकोहरूको निम्ति।
हजुर। र ब्रिजमा यहाँ जो जोलाई भनेर नै हामी माथिबाट अलिकति देखाउने प्रयास गरिरहेछौँ हजुरहरूलाई होइन। गरम चाहिँ बबालै छ, गरम भयो। अनि माथिबाट झर्दा यति साह्रो परेको थियो मलाई बाइकमा। ल अलिकति हिँडिदिउँ न त है, अलिकति हिँडिदिउँ न। अम्बो वेट वास, अबै वास लाग्दिँदो रहेछ कसम, फर्स्ट टाइम हो यो मेरो। आम्मामामा, ल ल ल ल ल ल, हेब्बी खतरा हुने रहेछ यो। लु गाइज कसम भनेको यो ब्रिजमाथि छु अहिले कि मलाई यो ग्लासबाट ओह्रालो हेर्नु चाहिँ कुनै के भयो क्या, कुनै के हेर्नु डर लाग्थ्यो अब भन्नै पर्दाखेरिलाई चाहिँ बब्बाल फिल। अनि यो ब्रिज चाहिँ अलिकति हल्लिँदाखेरि त झन् अब यति मजा अनि एडभेन्चर भनौँ न, अनि र दामी लागिरहेछ, खुसी लागिरहेछ होइन। आफ्नो ठाउँमै आज हामी सिक्किम जानु परेन, कुनै कहाँ कहाँ जानु परेन होइन, यति दामी यहाँनिर बनाइदिनु हुँदैछ आफ्नै ठाउँहरूमा र दामी कुरो हो होइन। एप्रिसिएट होइन, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु होइन, जतिजनाले पनि यहाँ मेहनत गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ उहाँहरूलाई पनि। र साथै एडवर्ड सरलाई त अब धन्यवाद नभनी त मिल्दै मिल्दैन है। ल हेर्नु त, यहाँ चाहिँ तिन तिन फिटहरू छोड्दै चाहिँ यो जो ब्रिज छ, ए ग्लास छ, यो ग्लास लगाउने काम चाहिँ भइरहेको रहेछ अहिले भनेदेखिलाई चाहिँ। पुलबाट निस्किसकेको छु एउटा बेग्लै अनुभव लिएर होइन, बेग्लै एउटा मजा, बेग्लै एउटा सन्तुष्टि लिएर र फर्किँदैछु म। अनि भरतजोलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँसम्म फेरि जो जोलाई भनेर म आएको थिएँ है। र यहाँ आएर ब्रिजमा पनि उता जाने पर्मिसन पनि यसो मिलाएर चाहिँ अब दुई भाइ फर्किँदैछु। र भरतजोलाई के भने, हिजो अस्ति पनि तपाईँले देखिहाल्नु भएको थियो, यहाँ यो ठाउँप्रति, यो समाज, यो गाउँठाउँ आफ्नो मानिसको लागि चाहिँ कति डेडिकेटेड हुन्छ भन्ने कुरोहरू भन्दै आजको भ्लगबाट पनि बिदा लिन चाहन्छु। र अर्को कुरो के छ भनेदेखिलाई चाहिँ जो ब्रिज छ माथि स्काई वकको जो कुरो छ है, यो चाहिँ इनोग्रेसन चाहिँ तपाईँको ओपनिङ चाहिँ भनौँ न, इनोग्रेसन त नभनौँ, ओपनिङ चाहिँ 10 तारिक, यही 10 तारिक है जो जुलाई, ए के पो अहिले अगस्त 10 तारिक चाहिँ हुनेवाला रहेछ। र तपाईँहरू पनि आएर यो ठाउँमा मजा लिन सक्नुहुन्छ होइन, इन्जोय गर्न सक्नुहुन्छ कुरोहरू भन्दै आजको भ्लगबाट पनि बिदा लिन चाहन्छु। हेरेर प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला। कतिचोटि पनि भन्नु परेको यस्तो है। भन्दै बिदा लिन चाहन्छु सबैबाट। सबैको जय होस्, सबैको मङ्गल होस्।